लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नु पर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यस सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आज
स्रोतहरू नखोलेकै कारणले गर्दाखेरि विभिन्न खालका हैन आरोप प्रत्यारोप हैन, विभिन्न खालका लान्छना हैन, यो त्यो हुने कुराहरू भएको कारणले अब चाहिँ हामी त्यता जानुपर्छ, मुलुक त्यता जानुपर्छ कि कुनै पनि अब एमाउन्ट हैन तलमाथि हुन्छ भने त्यसको चाहिँ स्रोत खोल्नुपर्छ।
जुन विश्वास फेरि गर्नुभएको छ, मेरो इतिहास हेरेर मैले लिएका निर्णयहरू र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत भर्सक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तस्तै ठाउँमा फर्काउने।
रवि लामिछाने जस्तो एकदम पपुलर मान्छे, उहाँको पार्टीले त 20 सिट ल्यायो भने हामी जेनजीले गएर 10 सिट जितेर सदनमा कहिले कुरा राख्ने र कहिले कुरा गर्ने? सुशीला कार्कीज्यू, तपाईँले चाहिँ देशको सपना मार्नु भएको छ। अनेस्टली केही तलमाथि छैन यसमा।
मलाई चाहिँ यो मन्त्री पदबाट छिटो छिटो जान पाओस् भन्ने चाहिँ कामना पनि छ मेरो। अब के गर्ने, अब आफूले सोचेर मात्रै नहुँदो रहेछ। म त।
अन्ततः रवि लामिछाने छुट्ने भएका छन्। उनलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले चाहिँ आदेश दिएको हो धरौटीमा छुट्नको लागि। र रवि लामिछानेले छुट्न साथ के भन्नुभएको छ त सबै समर्थकहरू सामु भने मैले अझै धेरै लड्नु छ, यसो भनिरहँदा यो मेरो लागि होइन, मैले हाम्रो देशका लागि भनेको हुँ, केही हिसाब किताब मिलाउन बाँकी छ, त्यसपछि स्पष्ट बोल्नेछु भनेर रवि लामिछानेले भनेका छन्। साथसाथै जुन रवि लामिछानेको समर्थनमा गएका जेनजी युवाहरूले भनेका छन् भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका जुन कुराहरू चाहिँ एउटै मिल्दाजुल्दा छन्, त्यसैले चाहिँ अबका प्रधानमन्त्रीका रूपमा चाहिँ रवि लामिछानेलाई हामी देख्न चाहन्छौँ भन्ने समेत पनि जेनजी युवाहरूले भनेका थिए। रवि लामिछानेले निस्किँदै गर्दा भनेका कुराहरू सुन्नुहोस्।
मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायको लागि लड्नुपर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यस सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला।
अब जेनजी पुस्ताको र उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको माग एउटै थियो। अब सँगसँगै एउटा कोलाबोरेसन गरेर चाहिँ रवि लामिछानेज्यूले चाहिँ देशलाई यो अब भावी प्रधानमन्त्री बनाएर चाहिँ अब देश विकास गर्नुहुन्छ भन्ने ठुलो आशा छ हामीलाई।
हाल्यो त त्यसको त नाम निशानै आउँदैन त जीबी राईको।
अहिले मिलिरहेको यो भद्रगोल भइरहेको यो एउटा जेनजी पुस्ताकोलाई चाहिँ अब जेनजी पुस्तालाई नै उहाँले सम्हालेर लानुहुन्छ भन्ने आशा छ मलाई, होइन? अब
सिट सिट भनिँदैन, एक नम्बरमा आउँछ, एक नम्बर नेपालको नम्बर 1, एक नम्बरको पार्टी बन्नेछ राष्ट्रिय स्वतन्त्र पार्टी।
दिदी के भन्नुहुन्छ, के भन्नुहुन्छ ल?
हर्क साम्पाङलाई चाहिँ रवि लामिछानेलाई तपाईँले त्यसो किन भन्नुभएको, 2 करोडको बारेमा, धरौटी रकमको बारेमा चाहिँ दुई बुझाउने 2 करोड रुपियाँको स्रोत खुलोस्, जय सुशासन भनेर किन भन्नुभएको, साथसाथै रवि लामिछानेसित मिल्ने नमिल्ने के भइरहेको छ भन्ने कुरामा चाहिँ हर्क साम्पाङलाई सोद्धा उहाँले के भन्नुभएको छ सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
स्रोत खोल्नुपर्छ त। स्रोतहरू नखोलेकै कारणले गर्दाखेरि विभिन्न खालका हैन आरोप प्रत्यारोप हैन, विभिन्न खालका लान्छना हैन, यो त्यो हुने कुराहरू भएको कारणले अब चाहिँ हामी त्यता जानुपर्छ, मुलुक त्यता जानुपर्छ कि कुनै पनि अब एमाउन्ट हैन तलमाथि हुन्छ भने त्यसको चाहिँ स्रोत खोल्नुपर्छ भन्ने हो, त्यति हो। त्यो त सुशासनको पक्षमा हो। के छ भने पारदर्शिताको पक्षमा उभिएको मान्छे, त्यसले गर्दा भने हो। स्रोतहरू नखोलेकै कारणले गर्दाखेरि विभिन्न खालका हैन आरोप प्रत्यारोप हैन, विभिन्न खालका लान्छना हैन, यो त्यो हुने कुराहरू भएको कारणले अब चाहिँ हामी त्यता जानुपर्छ, मुलुक त्यता जानुपर्छ कि हैन। अब आरोप थियो के को थियो, अब अहिले अदालतले धरौटीमा छोड्नु भएको छ हैन।
धरोटीमा छोड्नु भनेको पूर्ण रूपमा तपाईँको चाहिँ सफाइ पाउनु भनेको चाहिँ होइन।
रवि लामिछानेलाई हामी एक गर्छौँ भनेर भनिसक्नु भएको छ, तपाईँलाई चाहिँ एक्लै जस्तो देखिन्छ, के हो यो?
सहकार्य त अहिले हामी कोहीसँग पनि सोचेका छैनौँ। त्यो मैले के भन्नु र, अदालतको कुरामा बोल्नु मिल्दैन, बोल्नु मिल्दैन, म बोल्दिनँ त्यो।
नजिक उहाँसँग भेट भयो भने यो कुरा पनि तपाईँले राख्नुहुन्छ। तपाईँले ब्याङ्क ग्यारेन्टी कसरी गर्नुभयो?
म उहाँसँग भेट हुन्छ भन्ने छैन, होइन। उहाँ आफ्नो कार्यक्रममा जाँदै गरेको, उहाँ अब आफ्नोमा जानुभयो होला। स्वदेशी चाहिँ नै मुद्दा बोकेकाहरूसँग त्यो हुनसक्छ।
फेरि भारी मतले तेस्रो पटक एमालेको अध्यक्ष बन्दा केपी शर्मा ओली भन्नुहुन्छ कि तपाईहरूले ममाथि गरेको भरोसा र सिङ्गो देशले ममाथि गरेको भरोसालाई चाहिँ म कहिले पनि झुक्न दिन्न, जुनसुकै परिस्थिति आए पनि हमलाको सामना गर्न तयार छु भनेर भनेका छन् केपी शर्मा ओलीले। सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
जुन विश्वास फेरि गर्नुभएको छ, मेरो इतिहास हेरेर मैले लिएका निर्णयहरू र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत भर्सक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तस्तै ठाउँमा फर्काउने जुन नेतृत्व अगुवाई गर्दै आएको छु, त्यसको तपाईँहरूले उचित मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्छ र म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईँहरूले गरेको विश्वास, तपाईँहरू मार्फत सिङ्गो पार्टी कार्यकर्ताले गरेको विश्वास र हाम्रो पार्टी कार्यकर्ताहरू मार्फत सिँगै देशले गरेको विश्वास तलमाथि पर्न दिइने छैन। यो विश्वास अझ सुदृढ बनाइनेछ आगामी दिन। सबै प्रकारका हमलाहरूको सामना हामी गर्नेछौँ।
जेन्जीका मेन व्यक्ति मिराज ढुङ्गानाले चाहिँ सुशीला कार्कीमाथि यस्तो प्रश्नहरू चाहिँ ठहर्याउनु भएको छ। रवि लामिछाने जस्तो पपुलर व्यक्तिको त 20 सिट आयो भने हामी जेन्जीहरूले यदि 10 सिट जितेर कहिले सदनमा कुरा राख्ने र कहिले पुरा गर्ने? अब अहिलेको यो हाम्रो आन्दोलनको सरकारले हाम्रो सपना पुरा गर्न सक्दैन भने देशको समृद्धि कहिल्यै रहँदैन। फेरि यो आन्दोलन कहिले हुन्छ कहिले? त्यसैले सुशीलाज्यू हजुरले हाम्रो देशको सपना चाहिँ मार्नु भएको छ भनेर यस्तो आरोप चाहिँ ढुङ्गानाले लगाएका हुन्। यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
रवि लामिछाने जस्तो एकदम पपुलर मान्छे, उहाँको पार्टीले त 20 सिट ल्यायो भने हामी जेन्जीले गएर 10 सिट जितेर सदनमा कहिले कुरा राख्ने र कहिले पुरा गर्ने? आन्दोलनको माग आन्दोलनको सरकारले यदि पुरा गर्न सक्दैन भने देशमा समृद्धि कहिले आउन सक्दैन। फेरि यो आन्दोलन कहिले हुन्छ कहिले हुन्छ। त्यही भएर सुशीला कार्कीज्यू, तपाईँले चाहिँ देशको सपना मार्नु भएको छ। अनेस्टली केही तलमाथि छैन यसमा, मार्नै भएको। निकासका कुरा के भयो? रोजगारी कसले पायो? शिक्षा कसलाई सस्तो भयो? बुढाहरूले लगेरै तपाईँलाई प्रधानमन्त्री बनायो। तपाईँ यत्रो चिफ जस्टिस भइसकेको मान्छे, तपाईँलाई चाहिँ कसैले भन्नुपर्छ यो आन्दोलनको मर्म के हो? फ्रस्ट्रेसन हो आन्दोलनको मर्म। फ्रस्ट्रेसन घटाइदिनुहोस्, त्यसको लागि केही काम गर्न चाहिँ तपाईँले सक्नुहुन्छ जस्तो लागेन। 5 वर्ष स्थिर सरकार मेरो हिसाबमा यो आन्दोलनको मुख्य माग हुनुपर्छ। यसले रोजगारी पनि सृजना गर्छ, यो के भन्छ एजुकेसन, हेल्थ केयर यिनीहरू पनि यसको अफोर्डेबल पार्छ, सब गर्छ। मुख्य कुरा स्थिर सरकार, जुनको अस्ति त्यो ललिपप सम्झौतामा केही कुरै गरिएन। यसमा चाहिँ आर्थिक उछाल नभएको कारण यो भनेको 5 वर्ष सरकार नभएर हो। 8 महिनामा बन्छ, 12 महिनामा बन्छ, 14 महिनामा बन्छ, मन्त्री हजारौँ हजार, प्रधानमन्त्री सयौँ। अनि यो तरिकामा चाहिँ एउटाको नीति परियोजना अर्कोले कम्प्लिट गर्छ त 5 वर्ष देऊ त ल एउटालाई, गधालाई केही दिए पनि केही न केही चाहिँ गर्छ। 5 वर्ष स्थिर सरकार मेरो हिसाबमा यो आन्दोलनको मुख्य माग हुनुपर्छ। यसले रोजगारी पनि सृजना गर्छ, यो के भन्छ एजुकेसन, हेल्थ केयर यिनीहरू पनि यसको अफोर्डेबल पार्छ, सब गर्छ। मुख्य कुरा स्थिर सरकार, जुनको अस्ति त्यो ललिपप सम्झौतामा केही कुरै गरिएन, कुरै छैन त्यसको। I think मुख्य कुरा त्यो हुनुपर्छ। रोजगारी र राम्रो पारिश्रमिक सहित नेपाली जनतालाई धनी, सुखी र समृद्ध बनाउने उद्योग, जलविद्युत, पर्यटन, IT लगायत समृद्धिमूलक क्षेत्रमा नीति कार्ययोजना बनाउने र निर्देशन दिने स्थायी शक्तिशाली आयोग गठन। पैसा चाहिँ सायद मुख्य समस्या हो। पैसा भयो भने मान्छे अब गाडी एकदम सस्पेन्सन भएको गाडी चढेर हिँड्छ, उसले खाल्टाखुल्टी पनि फिल गर्दैन। भएकै कुरा हो है, सुन्दाखेरि हाँस उठ्ला आफ्नै ठाउँमा छ। पैसा भयो भने हेल्थ केयर जति महँगो भयो भने अप्ठ्यारो पर्दैन, पैसा भयो भने शिक्षा जति महँगो भयो भने अप्ठ्यारो पर्दैन। हेल्थ केयरलाई फ्री गराउनु भने राज्यको कुरा, हामीलाई राज्यको बानी व्यवहार त थाहा छँदैछ। तर यदि नागरिक धनी भयो भने जुन ठाउँमा गएर जे पनि गर्न सक्ने क्षमता त आउँछ नि। यो फ्रस्ट्रेसन, यो जुन आन्दोलन भएको थियो योपालि, यो फेरि दोहोरिँदैन। यी कुराबाट पो निकास निकाल्ने हो त।
हाम्रा शिक्षा मन्त्री भन्नुहुन्छ अब चाहिँ कहिले छाडुला यो मन्त्री पद भनेर चाहिँ हतार भइसकेको छ मलाई भन्नुहुन्छ। पहिलेदेखिको यो देश चलाउनेहरूले चाहिँ जरा चाहिँ मुनिसम्म गाडिसकेको हुँदा चाहिँ अहिलेका जुन हुनुपर्ने काम थियो त्यो चाहिँ कथुवाको गतिमा चाहिँ चलिरहेको र यस्तो अवस्थामा आफूले फास्ट ट्र्याकमा कामहरू पनि गर्न नसकेको भन्दै बरु मन्त्री पदबाट चाहिँ कहिले छाडौँला भन्नु जस्तो चाहिँ भइसकेको छ भनेर दुःख व्यक्त गर्नुभएको छ महावीर पुनले। सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
मलाई चाहिँ यो मन्त्री पदबाट छिटो छिटो जान पाओस् भन्ने चाहिँ कामना पनि छ मेरो। अब के गर्ने, अब आफूले सोचेर मात्रै नहुँदो रहेछ। म त 24 घन्टा त्यही सिंहदरबारभित्र हुन्छु है, कहिले टाइम माग्नु पर्दैन है, टाइम माग्नु चाहिँ पर्दैन, कसैले टाइम माग्नु पर्दैन। 24 घन्टा 7 दिन हप्ताको त्यही मन्त्रालयभित्र। अघि आज मात्रै एकछिनको लागि निस्किएको हो, अब यहाँबाट फेरि जाने मन्त्रालयमै हो, त्यहाँभन्दा त्यो घेराभन्दा बाहिर निस्किन्न म। धेरै ठुलो ठुलो चाहिँ बाचा बन्धन गरेर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर पनि गर्न चाहन्न। चुनाव हुन्छ कि हुन्न, पक्का हुन्छ भन्ने किसिमको कुराहरू हुन्छ। मैले चाहिँ पक्का हुन्छ भनिदिएको छु है, 100% पक्का हुन्छ, एकदम गोदारे चुनाव हुन्छ भनेको छु। गति चाहिँ एकदम कछुवाको गति भनेर बिहान फेसबुकमा पनि लेखाएको छु मैले, हेर्नुभयो होला कतिले। हुँदै हुँदो रहेछ। अब जसो गर्दाखेरि पनि जति गर्दाखेरि पनि आफू मात्र दुगुरेर भएन, अनि सबै कुराहरू मिलाएर दुगुर्दाखेरि त दुगुर्नै नसकिने रहेछ। र यो अहिलेको यो कुरो होइन, यस्तो किसिमको सिस्टम चाहिँ हामीले अब विगतको यो भनौँ न 2046 साल पछिको जुन सरकार बनायौँ, यो चाहिँ त्यति बेलादेखिको त्यो ज्वरो चाहिँ गाड्दै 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 46 सालदेखि अहिलेसम्म त धेरै ज्वरो गाडिसकेको छ धेरै कुराहरूमा। अनि त्यो गाडेको ज्वरोले चाहिँ के गर्दो रहेछ भने अड्काउँदो रहेछ। ज्वरो भनेपछि त त्यसले चाहिँ धान्नुपर्ने, बलियो बनाउनु पर्ने हो, ज्वरोले चाहिँ अड्काउँदो रहेछ। त्यस कारणले यो कुरा चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ अनुभव गरेको कुरा हो। अब हेर्दै जाउँ, तपाईँहरूलाई मैले धेरै ठुलो ठुलो चाहिँ बाचा बन्धन गरेर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर पनि गर्न चाहन्न।